गुरुको सम्मान केवल शब्दमा होइन, जीवन व्यवहारमा हुनुपर्छ। नमस्कार, म रन्जु बानिया। आज गुरु पूर्णिमाको पावन अवसर हो। गुरु भनेको केवल एउटा व्यक्ति होइन, गुरु भनेको ज्ञानको ज्योति हो। गुको अर्थ अँध्यारो हो भने रुको अर्थ उज्यालो हो। यानि गुरु भनेको अन्धकारबाट उज्यालोतर्फ डोर्याउने मार्गदर्शक हो। गुरु भनेको जीवनलाई दिशा दिने शक्ति हो। यही कारणले हाम्रो पूर्वीय सनातन दर्शनमा भनिएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता महेश्वरका समान आदरणीय हुनुहुन्छ। गुरुले हामीलाई केवल अक्षर चिनाउनु भएन, उहाँले जीवन चिनाउनु भयो। गुरुले केवल परीक्षा पास गर्न मात्र सिकाउनु भएन, उहाँले जीवनको परीक्षा कसरी उत्तीर्ण गर्ने भन्ने ज्ञान दिनुभयो। गुरुले केवल रोजगारीको बाटो मात्र देखाउनु भएन, उहाँले सत्य, इमान्दारी, अनुशासन, परिश्रम, सेवा र करुणा अनि नैतिकताको मार्ग देखाउनु भयो। त्यसैले गुरुको स्थान माता पितापछि सबैभन्दा उच्च मानिएको छ। तर आजको समाजमा हेर्दा एउटा गम्भीर प्रश्न उठ्छ, के हामी साँच्चै गुरुको सम्मान गरिरहेका छौँ त? हामी गुरु पूर्णिमाको दिन सामाजिक सञ्जालमा ह्याप्पी गुरु पूर्णिमा, गुरुदेवलाई नमन भनेर शुभकामना त लेख्छौँ, गुरुका तस्बिरमा फुल चढाउँछौँ, चरण स्पर्श पनि गर्छौँ। तर के हामी गुरुले सिकाएको जीवन मार्गमा हिँडिरहेका छौँ त? यदि गुरुले सत्य बोल्न सिकाउनु भयो भने के हामी सत्य बोलिरहेका छौँ? यदि गुरुले अनुशासन सिकाउनु भयो भने के हामी अनुशासित छौँ त? यदि गुरुले परिश्रम गर्न सिकाउनु भयो भने के हामी मेहनत गरिरहेका छौँ? यदि गुरुले राष्ट्रप्रेम, संस्कार र मानवताको शिक्षा दिनुभएको छ भने के हामी त्यसलाई व्यवहारमा उतारिरहेका छौँ त? साँच्चै आज दुःखको कुरा के छ भने गुरुको सम्मान धेरैजसो शब्दमा सीमित हुँदै गएको छ। व्यवहारमा भने गुरुले दिएको शिक्षा बिस्तारै बिर्सदै गएका छौँ। ज्ञान बढेको छ तर विवेक घट्दै गएको छ। सूचना बढेको छ तर संस्कार कमजोर हुँदै गएको छ। प्रविधि आधुनिक बनेको छ तर मानवीय सम्बन्ध र नैतिक मूल्यहरू कमजोर हुँदै गएका छन्। यसको कारण गुरुको अभाव होइन, गुरुको शिक्षालाई जीवनमा उतार्ने हाम्रो इच्छा शक्तिको अभाव भएको हो। गुरुले बाटो देखाउनुहुन्छ तर त्यो बाटोमा हिँड्ने जिम्मेवारी शिष्यको हुन्छ। यदि चिकित्सकले औषधि लेखिदिएर पनि बिरामीले औषधि नै खाएन भने रोग निको हुँदैन। त्यसै गरी गुरुले सत्यको मार्ग देखाइदिनु भयो तर हामीले त्यो मार्गमा पाइला नै चालेनौँ भने गुरुको शिक्षा केवल किताबको पानामा मात्र सीमित हुन्छ, त्यसको वास्तविक अर्थ हराउँछ। गुरु पूर्णिमा भनेको केवल पूजा गर्ने दिन होइन, यो आत्मपरीक्षण गर्ने दिन हो। आज हामीले आफैलाई सोध्नुपर्छ, मैले मेरो गुरुबाट के सिकेर सिकेको कुरा कति जीवनमा लागू गरेँ? यही प्रश्नको उत्तर नै गुरु पूर्णिमाको साँचो अर्थ हो। आज समाजमा हिंसा, भ्रष्टाचार, बेइमानी, स्वार्थ, पारिवारिक विखण्डन, संस्कारको ह्रास र नैतिक पतन बढिरहेको छ। यदि गुरुले सिकाएको सत्य धर्म, अनुशासन र सेवाको भावलाई हामीले व्यवहारमा उतार्ने हो भने यी धेरै समस्याहरू स्वतः कम हुँदै जान्छन्। समाज परिवर्तनका लागि नयाँ सिद्धान्तभन्दा पनि गुरुले सिकाएका पुराना सत्य मूल्यहरूलाई व्यवहारमा उतार्नु आवश्यक छ। गुरुको सम्मान केवल माला लगाएर, फुल चढाएर वा शुभकामना दिएर पुरा पक्कै हुँदैन। गुरुको वास्तविक सम्मान तब हुन्छ जब शिष्यको चरित्रमा गुरुको शिक्षा देखिन्छ, जब हाम्रो व्यवहारमा विनम्रता हुन्छ, जब हाम्रो बोलीमा सत्य हुन्छ, जब हाम्रो कर्ममा सेवा हुन्छ, जब हाम्रो जीवनमा अनुशासन हुन्छ, तब गुरु आफै सम्मानित हुनुहुन्छ। गुरुले हामीलाई सत्कर्मको बाटो देखाउनु भयो, अब त्यो बाटोमा दृढताका पूर्वक हिँड्ने जिम्मेवारी हाम्रो हो। गुरुले ज्ञानको दीप बालिदिनु भयो, त्यसलाई निभ्न नदिने दायित्व हाम्रो हो। गुरुले राष्ट्रप्रेम सिकाउनु भयो भने राष्ट्रप्रति इमान्दारी बन्ने जिम्मेवारी हाम्रो हो। गुरुले संस्कार सिकाउनु भयो भने परिवार र समाजमा संस्कारको ज्योति फैलाउँदै हिँड्ने जिम्मेवारी हाम्रो हो। गुरुले मानवता सिकाउनु भयो भने जात, धर्म, भाषा वा वर्गभन्दा माथि उठेर एक अर्काप्रति प्रेम, सम्मान, सहानुभूति र सहयोगको भावना राखौँ। यस पावन गुरु पूर्णिमाको अवसरमा हामी सबैले एउटा दृढ सङ्कल्प गरौँ। गुरुको सम्मान केवल शब्दले होइन, जीवनले गरौँ। गुरुको पूजा केवल फुलले होइन, सत्कर्मले गरौँ। गुरुले देखाउनु भएको सत्य, धर्म, अनुशासन, सेवा र मानवताको मार्गलाई आफ्नो जीवनको मार्ग बनाऊ। यही नै गुरु पूर्णिमाको साँचो श्रद्धा हुनेछ। यही नै गुरु दक्षिणाको सर्वोत्तम रूप हुनेछ। समस्त गुरुजनहरूप्रति हार्दिक आभार, कृतज्ञता र कोटि नमनसहित पुनः गुरु पूर्णिमाको शुभकामना टक्र्याउँदै फेरि फेरि भेट्ने वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। ओम श्री गुरुभ्यो नमः। धन्यवाद, नमस्कार, जय सनातन।